पब्लिकले के भनिरहेको छ भन्दाखेरि रवि लामिछानेले बिनोद चौधरीमाथि डन्डा चलाइदिए,
राज्यको 10 रोपनी जग्गा भनेको not a joke.
बिनोद चौधरीमाथि हामीहरूले अनुसन्धान गरिरहेका छौँ है भनेर जानकारी गरायो। यो भनेको के हो?
विधिको शासन भनेको यही हो।
सांसद पद बरकरार रहन्छ कि निलम्बित हुन्छ?
आज रहन्छ तर
दुर्गा प्रसाईका दुईजना बडीगार्ड जसरी नियन्त्रणमा लिएको छ प्रहरीले अहिले, अब यसको दोष चाहिँ कानुनले दुर्गा प्रसाईलाई पनि देखाउँछ कि बडीगार्डलाई मात्रै हुन्छ?
दुइटै हो नि त,
पक्राउ पर्ने डरले भारतको मुम्बई भागे भन्दैछन्, उनी पक्राउ पर्ने पनि त्यत्तिकै सम्भावना थियो।
होइन त्यो दुईटा कुरा हो। होइन त्यो के भन्दै हुनुहुन्थ्यो मिडिया भने मलाई दिएको लाइसेन्स हो भन्दै हुनुहुन्थ्यो।
गनको लाइसेन्स छ।
त्यो लाइसेन्सको पनि प्रयोग के हो भने दुई तिनवटा कन्डिसनल हुन्छ।
दुर्गाजी पनि बडीगार्ड दुर्गाजीको भएको कारणले उहाँ पनि तानिन सक्नुहुन्छ।
किन पाउन्न त उहाँले?
मुम्बई भागेर धर चाहिँ पाउँदैन।
होइन, इन्डियासँग हामीले सुपदर्गी सन्धि गऱ्यौँ
हात हतियार तथा खरखजना सम्बन्धी एक्ट त्यहाँ एक्टिभ हुन्छ कि अरू केही?
होइन। हात हतियार खरखजना ऐनले नै के भनेको छ भने
गृहमन्त्रीलाई चाहिँ अलिकता अप्ठ्यारो स्थिति आउँछ कि आउँदैन?
होइन, गृहमन्त्री र गृह मन्त्रालयलाई कुनै पनि अप्ठ्यारो छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला अहिले सनसनीपूर्ण समाचार आएको छ। नेपाली कङ्ग्रेसका सांसद बिनोद चौधरीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सभामुखलाई पत्र लेखेर सांसद बिनोद चौधरीमाथि आफूहरूले अनुसन्धान गरिरहेको जानकारी गराएको छ। सीआईबीले सभामुख देवराज घिमिरेलाई पठाएको पत्रमा भनिएको छ, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा सांसद चौधरीमाथि अनुसन्धान हामीले गरिरहेका छौँ। यो कुरा सीआईबीले उल्लेख गरेको छ। प्रसङ्ग उही छ, विगतमा आएकै समाचार हो। बिनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेकै हुन् हो। 10 रोपनी बाँसबारी छाला जुत्ता कारखानाको जग्गा गैर कानुनी तौरबाट च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण गरेको सरकारी जग्गा किर्ते गरी ठगी गरेको मुद्दामा च्याम्पियन फुटवेयर लिमिटेडका संस्थापक सेयर धनी तथा तत्कालीन सञ्चालक समितिका सदस्य, अहिलेका हालका वर्तमान सङ्घीय संसद प्रतिनिधि सभाका सदस्य माननीय सदस्य श्री बिनोद कुमार चौधरीका सम्बन्धमा भन्दै यो किसिमले पत्रचार गरेको छ। अब प्रश्न आउँछ, सीआईबीले सभामुखलाई पत्रचार किन गर्यो? के बिनोद चौधरीको सांसद पद अब खुस्किँदैछ वा रहिरहन्छ, निलम्बनमा पर्छन्? बिनोद चौधरीलाई के सीआईबीले पक्राउ गर्नको लागि यो एउटा प्रक्रिया प्रोसिड्योर सुरु गरेको हो वा सीआईबीलाई जसरी उपप्रधान तथा गृहमन्त्रीले जसरी निर्देशन दिनुभएको छ नेपाल प्रहरीलाई कि बिनोद चौधरीको पनि बयान लिनुहोस्, त्यही अन्तर्गत बयान लिनको लागि मात्र यो खालको पत्रचार गरेको हो। हामीले सांसदको कुरा गर्दा विगतमा सुनिल शर्मालाई पनि सर्टिफिकेट प्रकरणमा सीआईबीले पक्राउ गरेको थियो, तर त्यसबेला यो खालको प्रोसेस खासै उल्लेख गरिएको थिएन, अपनाइएको थिएन। त आज यो प्रक्रिया सीआईबीले प्रस्तुत गर्दै गर्दा यसमा उठ्ने कानुनी प्रश्न र कानुनी बाटो अब कसरी तय हुन्छ, यो गम्भीर प्रश्न छ। यो विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ र हामी अन्त्यमा अर्को एउटा सानो प्रसङ्ग पनि जोड्नेछौँ। यति बेला एउटा सामाजिक सञ्जालमा देखिएको छ, दुर्गा प्रसाईको फेसबुक स्ट्याटसमा म यति बेला विशेष कामले गर्दा मुम्बईमा छु भारतको भनेर लेखिएको एउटा स्ट्याटस अहिले सामाजिक सञ्जालमा छ्यास्ती देखिन थालेको छ। आखिर दुर्गा प्रसाई त्यहाँ किन गए? तर कतिपयले कमेन्टमा भनेका छन् दुर्गा प्रसाई गिरफ्तार हुने डरले भागे। के दुर्गा प्रसाई अहिले जसरी उनका दुईटा बडीगार्ड स्वचालित गन सहित जुन पक्राउ परेका छन्, के त्यसमा दुर्गा प्रसाई पनि तानिन्छन्? उनी साँच्चै पक्राउको खतरामा थिए अनि भागेकै हुन् अथवा के हो भन्ने पनि अहिले आम पब्लिकमा यो चियो चर्चा छ। यसमा पनि हामी छोटो कुराकानी गर्नेछौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सभामुखलाई बिनोद चौधरीको विषयमा किन पत्राचार गरियो र यो पत्रको कानुनी बाटो के हुन सक्छ भन्ने प्रसङ्ग जोडेर कुराकानी गर्दैछौँ। त्यसका लागि आजका हाम्रा यति बेला स्टुडियोमा अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने। म उहाँलाई स्वागत गर्न चाहन्छु। नेउपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
सनसनीपूर्ण समाचार आयो नि नेउपानेजी, नेपाल प्रहरीको अनुसन्धान ब्युरो सीआईबीले सभामुखलाई पत्रचार गरेर बिनोद चौधरीमाथि हामीहरूले अनुसन्धान गरिरहेका छौँ है भनेर जानकारी गरायो। यो भनेको के हो?
विधिको शासन भनेको यही हो। कुनै पनि व्यक्तिको संलग्नता कुनै पनि अपराधिक क्रियाकलापमा देखिन्छ भने त्यसको कुनै जात, धर्म, लिङ्ग, वर्ण या कुनै हैसियत या कुनै चाहिँ राज्यले तोकेको निकायमा छ भन्दैमा उसलाई उन्मुक्ति दिनु हुँदैन भन्ने हाम्रो विधिशास्त्रीय दृष्टिकोण र कानुनको मान्य सिद्धान्त जे हो त्यसको प्रयोग भएको।
अब यो सीआईबीले सभामुखलाई बिनोद चौधरीको विषयमा अनुसन्धान गरिरहेको छु भनेर पत्र पठाएपछि बिनोद चौधरीको सांसद पद बरकरार रहन्छ कि निलम्बित हुन्छ?
आज रहन्छ, तर अनुसन्धानको दायरामा निजलाई थुनामा राखेर अनुसन्धान नगरेमा दशी प्रमाण लोप हुन सक्छ भन्ने परिस्थिति अनुसन्धानकर्तालाई लाग्यो भने निजलाई गिरफ्तार गर्न सक्ने अख्तियारी राज्यले प्रदान गरेको छ।
यो सीआईबीको पत्रले चाहिँ अब के सङ्केत गर्यो भने अब बिनोद चौधरीको विषयमा हामी अनुसन्धान गरिरहेका छौँ, उनी त्यहाँनिर सांसद छन्, उनी शक्तिमा रहिराखे भने दशी प्रमाणहरू नष्ट हुन सक्छ है भन्ने सङ्केत पनि हो यो।
त्योभन्दा पनि अझै बढी के हो भने फलाना व्यक्तिमाथि राज्यले अनुसन्धान गरिरहेको छ, he is suspected personality, यस्तो व्यक्तिलाई गम्भीर किसिमका कुनै पनि जिम्मेवारी प्रदान नगर्दा राम्रो हो, नगर होइन, नगर्दा राम्रो हो। जतिसुकै समयमा पनि निजलाई एरेस्ट गर्नुपर्ने परिस्थिति सिर्जना हुन पनि सक्छ, हुन्छ नै ग्यारेन्टी छैन। त्यसैले तिमीले महत्त्वपूर्ण जिम्मेवारी नदिँदा राम्रो हो, दिनै पर्छ या नदिनु भने होइन। यो चाहिँ कानुनको अन्तर्राष्ट्रिय एउटा प्रिन्सिपल के हुन्छ भने सस्पेक्टेड पर्सनालिटी भनेको के हो भने उसको क्राइम इस्टाब्लिस भइसकेको हुन्न, तर उसको क्राइम इस्टाब्लिस हुन सक्ने परिस्थिति कहीँ न कहीँ छ र त्यो व्यक्तिले कुनै सार्वजनिक पद धारण गरेको छ भने राज्यलाई अलर्ट गराउने एउटा पद्धति यो लेटर हो। यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा यो लेटरको प्रयोग हुन्छ। त्यो लेटर भइसके पछाडि सभामुखलाई त्यसको जानकारी गराइसके पछाडि के हुन्छ भने त्यो व्यक्तिलाई त्यो जुन क्रिया उसले राज्यको अप्टिमम प्रयोग गर्न पाउँछ, त्यो अप्टिमम प्रयोग गर्ने अधिकार चाहिँ अघोषित रूपमा सभामुखले कुण्ठित गर्नुपर्छ र त्यो नैतिक धरातल के हुन्छ भने त्यो व्यक्तिलाई मिनिमम दायित्वभन्दा माथि जिम्मेवारी प्रदान गर्नु हुँदैन। यो एउटा अन्तर्राष्ट्रिय कानुन हो, अन्तर्राष्ट्रिय विधि हो, अन्तर्राष्ट्रिय पद्धति हो। यसलाई चाहिँ प्राइभेट इन्टरनेसनल ल र पब्लिक इन्टरनेसनल ल यो दुइटैको फ्युजन रूपको रूपमा रहेको हुन्छ।
भनेपछि सीआईबीले पक्राउ गर्ने सम्भावना पनि जीवित रह्यो।
पक्राउ गर्ने सम्भावना पनि उत्तिकै छ, पक्राउ नगर्ने सम्भावना पनि उत्तिकै छ, क्राइम इस्टाब्लिस हुने सम्भावना पनि उत्तिकै छ, नहुन पनि सक्छ। तर उहाँको अहिले नै उहाँलाई यो राज्यले सस्पेक्टेड पर्सनालिटीको हैसियतमा राखेको छ। त्यसैले राज्यको जुनसुकै इन्स्टिच्युटले पनि उहाँलाई निगरानीमा राख्न पर्छ।
जस्तो भनौँ न, अब अनुसन्धानै सुरु गरेको हो भनेर योभन्दा आधिकारिक अर्को केही हुँदैन। सीआईबीले बकाइदा पत्रमा के लेखेको छ भने बिनोद चौधरीको विषयमा हामीले अनुसन्धान गरिरहेका छौँ।
अझै यो विषयलाई त तपाईँलाई म अझै क्लियर गराइदिन्छु। सीआईबीले अनुसन्धान गरेको विषयमा उहाँकै एकाघरको भाइको संलग्नताको आधारमा राज्यले उहाँलाई एरेस्ट गरेको थियो, दशी प्रमाण लोप हुन सक्छ भनेर। सम्मानित काठमाडौँ जिल्ला अदालतको सिङ्गल इजलासले उहाँलाई 2 दिनमा अनुसन्धान सकेर पठाउ भन्दै गर्दा चाहिँ सम्मानित अदालत अर्थात् हाम्रो सुप्रिम कोर्टले उहाँलाई के गर्यो भन्दा विभागीय कारवाही जस्तो देखिने, त्यो विभागीय कारवाही होइन, त्यो न्यायाधीशलाई काठमाडौँभन्दा बाहिर पठायो। अन्तर्राष्ट्रिय रूपमा हो भने त्यो न्याय परिषदले होइन चाहिँ त्यो विषय अनुसन्धानको दायरामा ल्याउँथ्यो। कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याएको व्यक्तिलाई अनुसन्धान यति दिनभित्र सक भनेर अदालतले गाइडेड गर्ने होइन, सक्न सक्छौ तिम्रो यति टाइमलाइन हो भन्ने हो र अनुसन्धान टुङ्गिएपछि अभियोजन गर भन्ने हो। तर तिमी यति दिनभित्र अनुसन्धान गर अनि त्यस पछाडि छोडिदेऊ भन्ने राइट चाहिँ रहँदैन। या त तिमीले थुनामा राखेर इन्भेस्टिगेसन गर्नु पर्दैन, तिमीले बाहिर राखेर अनुसन्धान गर भन्नुपर्छ, या त तिमीले थुनामा राखेको छ भने यति टाइमभित्र सक भन्नुपर्छ। तर उहाँको भाइको हकमा सम्मानित काठमाडौँ जिल्ला अदालतले हाम्रो जुरिस्प्रुडेन्सभन्दा बाहिर गएर के गरिदियो भन्दा 2 दिनभित्र इन्भेस्टिगेसन सक अनि मान्छे छोडिदियो भन्यो। यो हाम्रो फौजदारी न्याय प्रणालीका विरुद्ध थियो। यो हाम्रो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको जुरिस्प्रुडेन्सका विरुद्ध थियो। त्यसैले यो विषय उजागर भयो। त्यस्तै आज सभामुखलाई पत्राचार गरिएको कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यो अभ्यास छ, डोमेस्टिक रूपमा पनि यो अभ्यास सुरु गरिएको छ। यो धेरै फार बेटर छ। हेर्नुहोस्, आजसम्म कुनै पनि चाहिँ गृहमन्त्री भएको पालामा फलानु व्यक्ति सस्पेक्टेड पर्सनालिटी हो, उसको विरुद्धमा म इन्भेस्टिगेसन गर्दैछु भनेर राज्यलाई पत्राचार गर्दैन थियो। म तिम्रो चाहिँ सांसदलाई एरेस्ट गर्दैछु, ऊ क्राइममा संलग्न छ, मैले एरेस्ट गरेँ भन्ने पत्र मात्रै बुझाइन्थ्यो। त्यो गर्दाखेरि कतिपय जिम्मेवारी प्रदान गरिराखेको संसद एरेस्ट हुँदाखेरि कतिपय प्रशासनिक क्रियाकलापहरू, कतिपय सांसदले गर्ने क्रियाकलापहरू चाहिँ अप्ठ्यारोमा पर्थे। तर आज यति बुद्धिमत्तापूर्वक गृह मन्त्रालय अन्तर्गतको सीआईबीले यो निर्णयमा पुगेको छ। यो एउटा हाम्रो अन्तर्राष्ट्रिय फौजदारी कानुनको अत्यन्तै सुसङ्गठित परिस्थिति भन्छौँ कि हामीलाई। अन्तर्राष्ट्रिय रूपमा संसारमा एउटा फौजदारी कानुनमा के छ भने एउटा व्याख्या गरिन्छ। यसलाई म अझै एक मिनट बुझाउँ। एउटा अहिले क्यानाडामा हुँदैछ, अब आउँदो नेपाली असारतिरको एउटा कार्यक्रम छ, असार साउनमा। त्यही अपराधमा संलग्न कोही व्यक्तिलाई एउटा देशले जन्मकैद गर्छ, एउटा देशले मृत्युदण्ड दिन्छ, अर्को देशले ब्लड मनी लिन्छ, अर्को देशले 5 वर्ष कैद गर्छ, अर्को देशले 12 वर्ष कैद गर्छ। आखिर जेन त एउटै हो नि, संसारको एउटै प्रिन्सिपल हुनुपर्छ नि जुरिस्प्रुडेन्समा, कानुनमा एउटै व्यवस्था हुनुपर्छ नि भन्ने एउटा चाहिँ विषयमा चाहिँ हाम्रो कोड अफ कन्डक्टको इस्युमा चाहिँ अहिले क्यानाडामा तपाईँको चाहिँ कन्फरेन्स हुँदैछ। त्यो के हो भने संसारको विधिशास्त्र एउटै हो भन्ने सिद्धान्तमा भएको व्याख्या हो। आज जे नेपालले अवलम्बन गर्यो त्यो अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरेको विधिशास्त्र हो।
जस्तो योगेमणिजी, अहिले नेपाली कङ्ग्रेसले दैनिक जसो संसदमा रवि लामिछानेलाई अनुसन्धान सुरु भएको छ सहकारी ठगीको विषयमा भनेर दैनिक जसो गृहमन्त्री पदबाट उप प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भनेर कङ्ग्रेसले बवन्डर गरिरहेको छ। एकातिर कङ्ग्रेसको संसदमा रविजीको विषयलाई लिएर बवन्डर, अर्कोतर्फ बिनोद चौधरीलाई सीआईबीले यो खालको अनुसन्धान, अनि गृहमन्त्रीलाई चाहिँ अलिकता अप्ठ्यारो स्थिति आउँछ कि आउँदैन?
होइन, गृहमन्त्री र गृह मन्त्रालयलाई कुनै पनि अप्ठ्यारो छैन, किनभने गृह मन्त्रालय सम्हालेको गृहमन्त्रीलाई तपाईँ प्राइम मिनिस्टर होइदिनु पर्यो। कम्युनिस्टको हिसाबमा तपाईँ किन बस्नुहुन्छ, तपाईँ पनि डेमोक्रेट हो भनेर प्रस्ताव आउँदै गर्दा अहिलेका गृहमन्त्रीज्यूको एउटै मात्र आन्सर के थियो भन्दा, मलाई नागरिकले दिएको म्यान्डेट अहिले गृह प्रशासन सञ्चालन गर्ने हो, योभन्दा माथि जानु मेरो दायित्व होइन। एक दोस्रो नम्बरमा म यो मानेमा गृह प्रशासन सञ्चालन गर्छु कि देशको व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचार र जकडिएका विभिन्न पुराना फाइलहरूलाई मैले खुल्ला गर्नुपर्छ भनेर उहाँ गृह मन्त्रालय सम्हाल्नुभयो। यो कुराले कहीँ न कहीँ के असर गर्यो भन्दाखेरि नेपाली कङ्ग्रेसभित्रका कतिपय सांसद, मन्त्री लगायत विभिन्न तह र तबकाका व्यक्तिहरूलाई आफूहरू पनि अनुसन्धानको दायरामा आउँछु भन्ने पिर परेका कारण उहाँहरूले विरोध गर्नुभयो। यसलाई नागरिक स्तरले बुझिसके पछाडि अब यो विरोधको तुक छैन भनेर सधैँ हामी विरोध गर्दैनौँ भनेर नाम मात्रको विरोध सुरु गर्दै उहाँहरू संसदमा बोल्न थालिसक्नुभयो। यो एउटा पाटो हो। दोस्रो पाटो गृह मन्त्रालय अन्तर्गतको प्रहरीले अब कस्तो सिद्धान्त अवलम्बन गर्न थाल्यो भन्दा अत्यन्तै चुस्त दुरुस्त र अन्तर्राष्ट्रिय मानवाधिकारका मूल्य मान्यतालाई आधार मानेर कुनै एउटा संसदमाथि इन्भेस्टिगेसन गर्दैछ भने उसले खुल्ला रूपमा अनुसन्धान गरिकन उसलाई तिम्रो यो संसदमाथि म गहिरो अनुसन्धान गर्दैछु भने कति लोकतान्त्रिक, कति विधिको शासनलाई इम्प्लिमेन्ट हो। यसले त गृह मन्त्रालयको साख र औचित्य कति माथि पुर्याइराखेको छ। त्यसैले अहिले चाहिँ गृह मन्त्रालय या गृह मन्त्रीज्यूलाई अप्ठ्यारो भन्ने होइन। हेर्नुहोस्, राजनीतिमा यो किसिमको नेपालमा नैतिकता नभएका राजनीतिक पार्टीहरूले यो किसिमको क्रिया गर्छन्, यसको कुनै औचित्य र अर्थ छैन। गृह मन्त्रालय अगाडि बढ्छ र यही किसिमको क्रिया र यही किसिमको कार्य गृह मन्त्रालयले सञ्चालन गर्यो भने मलाई लाग्छ आगामी दिनमा नेपालको सुशासन गृह मन्त्रालयको जिम्मामा रहन्छ।
तर पनि पब्लिकले के भनिरहेको छ भने जस्तो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बिनोद चौधरीको बयान लिनु, कृष्णबहादुर महरालाई पक्राउ गर्नु, महरा पक्राउ र यो विषय त आएको थियो नि त। अब अहिले पब्लिकले के भनिरहेको छ भन्दाखेरि रवि लामिछानेले बिनोद चौधरीमाथि डन्डा चलाइदिए।
किन त्यसो? राज्यको 10 रोपनी जग्गा भनेको not a joke. त्यो बाँसबारी भनेको चाहिँ मलाई लाग्छ रिङ रोडभन्दा 100देखि 150 मिटर आसपासको इलाका,
एउटा राम्रै हट एरिया नै हो नि त्यो पनि।
अर्थात् त्यो एउटा हट एरिया। त्यहाँ गैर कानुनी क्रियाकलाप हुँदा करोड होइन अरबौँ अरबको त्यहाँ गैर कानुनी क्रियाकलाप हुन्छ। त्यो किसिमको क्रियाकलापमा हिजो राज्यले अगाडि बढ्दाखेरि ए वा बीका नाममा त्यो अनुसन्धान काहीँ न काहीँ सङ्कुचनको अवस्थामा थियो। त्यस्तो किसिमको सङ्कुचन कुनै दबाब, प्रभाव र प्रलोभनको कारणले हुन सक्थ्यो। त्यसमा कहीँ न कहीँ त्यस्तो किसिमको क्रियाकलाप भयो भन्ने कहाँबाट देखिन्छ भन्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीशहरू सरुवाको प्रक्रिया समाप्त भएको र भर्खरै आएका न्यायाधीशले गरेको आदेश उप उहाँलाई दण्डस्वरूप एउटा दूर दराजको जिल्लामा पठाइयो र त्यो दूर दराजका जिल्लाका कानुन व्यवसायीहरूले के भन्यो भने हाम्रो अदालत डम्पिङ साइट होइन, यदि उहाँको संलग्नता खराब हो भने न्याय परिषदमा झिकाउनु भनेर उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बोल्नुभयो। त्यसो भएकाले हिजोको इन्भेस्टिगेसन कहीँ न कहीँबाट प्रभावित थियो र अब यसलाई चाहिँ स्वस्थ रूपमा अनुसन्धान गर्नुपर्छ। यो अनुसन्धानको मूल जड र अनुसन्धान गर्नुपर्ने व्यक्तित्व भनेको आज संसदमा रहेको व्यक्तित्व हो, जसले आफू धन दौलत र अन्तर्राष्ट्रिय प्रतिभाका आधारमा राज्यलाई डोमिनेट गरेर भाइलाई प्रयोग गर्नुभएको थियो भन्ने कहीँ न कहीँ आभास हुन्थ्यो। त्यो भइसके पश्चात आज के गर्यो राज्यले, राज्यको निकायले पत्राचार गर्यो र सोभरेन्ट जो संसद छ त्यो संसदको सभामुखलाई पत्राचार गरेर तिम्रो पार्लियामेन्ट मेम्बरलाई म चाहिँ इन्भेस्टिगेसनको दायरामा ल्याएको छु भनिसके पछाडि रुल अफ लको फुल इम्प्लिमेन्ट हुँदैछ। त्यसैले वेट एन्ड सी भन्ने प्रिन्सिपल आज सोसाइटीमा देखियो।
अब यो के भन्छ, हिजोको दिनलाई हामीले सम्झिने हो भने सुनिल शर्मा पनि नेपाली कङ्ग्रेसका वर्तमान प्रतिनिधि सभाका सांसद हुन्। उनी त अझ प्रत्यक्ष इलेक्टेड, डाइरेक्ट इलेक्टेड हुन्, प्रत्यक्ष निर्वाचित। हिजो तिनै सांसद सुनिल शर्मालाई पक्राउ गर्दा समेत यो खालको प्रक्रिया सीआईबीले अपनाएको देखिँदैन। अहिले अनुसन्धानकै कुरालाई पनि यो किसिमले सीआईबीले पत्रचार गर्नु भनेकै बिनोद चौधरीलाई पक्राउ गर्नु हो त?
होइन, पक्राउ गर्नु नै होइन। हाम्रो फौजदारी न्याय प्रणाली आज कहाँ पुगेको छ भने कानुन चाहिँ तपाईँले अनुसन्धान गर्नु हुन्छ भने पहिला थुन्नुहोस् अनि सुन्नुहोस् भन्ने आज पनि हाम्रो कोडिफिकेसन ल गाइडलाइन छ। तथापि हामी कमन ल फ्यामिली अथवा कमन स्कुल अफ थटमा भएका कारण के हो भने कतिपय कुरालाई चाहिँ यदि कोही भाग्ने, उम्कने, फरार हुने वा दसी प्रमाण लोप गर्न सक्ने कन्डिसन छैन भने उसलाई जिम्मेवारी थप प्रदान नगरिकन यो चिठीले कहीँ न कहीँ थप जिम्मेवारी प्रदान गर्ने कुराबाट कमी गर्छ, नगरिकन निजमाथि इन्भेस्टिगेसन गर्ने र त्यो व्यक्ति सस्पेक्टेडबाट अब नियर क्राइममा पुग्यो भने उसलाई चाहिँ एरेस्ट गर्ने बाटोमा अगाडि बढ्नुपर्छ भन्ने एउटा यो गाइडलाइन हो। हामीले यही रूपमा बुझ्नुपर्छ।
अब भनेपछि तपाईँले 50-50कै कुरा गर्नुभयो, अब त्यो बाँकी कुराहरू त हेर्दै जाउँला होइन, के के हुन्छ। अब मैले अलिकति प्रसङ्ग दुर्गा प्रसाईको मैले जोडेँ। दुर्गा प्रसाईको अहिले सामाजिक सञ्जालबाट एउटा स्ट्याटस आएको छ कि म अहिले विशेष कामले गर्दाखेरि भारतको मुम्बईमा छु। अलिकति हामीले स्मरण गर्ने हो भने दुर्गा प्रसाईका दुईजना बडीगार्ड जो स्वचालित गनसहित प्रवेश गर्दा गर्दै पक्राउ खाए, दुईवटा म्यागजिन, 100वटा गोली, के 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 पनि पक्राउ भएको छ।
अदालत प्रवेश गर्दै थिए, होइन, त्यहाँभन्दा अगाडि म जोड्छु, हाम्रो कोर्टभित्र प्रवेश गर्दा कुनै पनि प्राइभेट पर्सनले बन्दुक र पेस्तोल बोकेर जान पाइन्न ल,
अदालतभित्र पेस्तोल बन्दुक बोकेर प्राइभेट पर्सनले जान पाउँदैन।
पाउँदैन। त्यो यहाँ मात्रै होइन।
त्यही भएर दुर्गा प्रसाईका बडीगार्ड पक्राउ परे।
दुर्गा प्रसाईले के भन्दै हुनुहुन्थ्यो मिडियामा भने मलाई दिएको लाइसेन्स हो भन्दै हुनुहुन्थ्यो।
गनको लाइसेन्स छ,
त्यो लाइसेन्सको पनि प्रयोग के हो भने दुई तिनवटा कन्डिसनल हुन्छ। एउटा कूटनैतिक निकायभित्र प्रवेश गर्दा कुनै पनि व्यक्तिले हात हतियार अथवा त्यो लाइसेन्सधारी गन लिएर जान पाउँदैन, नम्बर एक। नम्बर दुई जो चाहिँ राज्यको कोर्टमा जाँदाखेरि त्यस्तो किसिमको हात हतियार बोकेर जान पाइँदैन। तेस्रो कुरो हेड अफ the state, राज्यको प्रमुख व्यक्तित्वकोमा जाँदाखेरि त्यस्तो किसिमको हात हतियार लिएर जान पाइँदैन। यो एउटा कोड अफ कन्डक्ट मात्रै होइन, इन्टरनेसनल ल हो। अब दुर्गा प्रसाईले यो कुरा बुझ्नु भएको थियो थिएन, उहाँले बुझेर पनि होइन भन्नुभएको थियो, त्यो अर्को कुरा हो। त्यसो भएका कारण यहाँ लाइसेन्स छ कि छैन, इजाजत लिएको थियो कि थिएन भन्ने सेकेन्डरी पार्ट हो। प्राइमरी पार्ट उहाँ जहाँ गएको कोर्ट हो नम्बर एक। नम्बर दुई, कुनै पनि व्यक्तिलाई नागरिक स्तरमा उहाँ चाहिँ कुनै पनि हात हतियारको इजाजत दिँदाखेरि उसको अधिकार होइन, उसको सुविधा हो। जतिसुकै खेर पनि राज्यले त्यो फिर्ता लिन सक्छ।
अब जस्तै अहिले जसरी दुर्गा प्रसाईका दुईजना बडीगार्ड जसरी नियन्त्रणमा लिएको छ प्रहरीले अहिले, अब यसको दोष चाहिँ कानुनले दुर्गा प्रसाईलाई पनि देखाउँछ कि बडीगार्डलाई मात्रै हुन्छ?
हो, दुइटै हो नि त। एउटा त के हो भने कोड अफ कन्डक्ट, दोस्रो रुल।
ए दुर्गाजी पनि बडीगार्ड दुर्गाजीको भएको कारणले उहाँ पनि तानिन सक्नुहुन्छ
किन पाउन्न त? उहाँले इजाजत उहाँले लिने अनि चाहिँ इजाजत लिँदाखेरि राज्यले निर्धारण गरेको निकायमा तिमीले यो पेस्तोल लिएर यो बन्दुक लिएर जान पाउँछौ भने निर्धारण नगरेको निकायमा गए उप जसले इजाजत लियो ऊ पनि चाहिँ कानुनी दायरामा आउने भयो।
भनेको ती बडीगार्डको नाममा इजाजत होइन,
बडीगार्ड होइन, इजाजत कसको नाममा छ I don't know, तर त्यो इजाजत भनेको कोर्ट प्लस चाहिँ हाम्रो कूटनैतिक निकाय अथवा र हेड अफ the स्टेटमा कहिले पनि दिइन्न,
हेड अफ स्टेट, त्यो चाहिँ स्पष्टै हो।
त्यो स्पष्ट
भनेपछि दुर्गा प्रसाई अहिले कतिपयले सामाजिक सञ्जाल हेर्दाखेरि यो स्ट्याटसपछि दुर्गा प्रसाई चाहिँ पक्राउ पर्ने डरले भारतको मुम्बई भागे भन्दैछन्, उनी पक्राउ पर्ने पनि त्यत्तिकै सम्भावना थियो।
भयो। त्यो दुईटा कुरा हो। होइन, त्यो सम्भावनाको दायरा कम होला एक। दोस्रो कुरो मानव पक्राउने गर्नुपर्ने हो भने संसारमा प्रहरी छ, हेर्नुहोस् चाहिँ त्यो किसिमको क्राइम भयो भने इन्डिया त हेर्नुहोस् हामीले सुपुर्दगी सन्धि नै गऱ्यौँ, यसै ल्याउन सकिने परिस्थिति भयो। इन्डियादेखि बाहेकका कन्ट्रीहरूमा पनि हाम्रो के भयो भन्दाखेरि रेड कर्नर जारी हुन्छ। त्यसो भएका कारण संसारको कुनै पनि कुरामा कुनै पनि कुनामा लुकेको कुनै पनि अपराधसँग संलग्न व्यक्ति जतिसुकै खेर जुनसुकै परिस्थितिमा पक्राउ पर्न सक्छ। त्यसैले त्यो लुकेर बस्नका लागि कोही व्यक्ति गयो या गएन म त्यो त थाहा छैन, तर त्यसको निराकरण अन्तर्राष्ट्रिय रूपमा कुनै व्यक्ति लुकेका आधारमा त्यो व्यक्तिलाई राज्यले लिन सक्दैन भन्ने होइन। नम्बर एक, थाहा छैन यो काम पनि दोस्रो मैले भ्रम फैलाउने भनेको कार्यसँगै बा बढी नजिक छ कि
भनेपछि राज्यले दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्नै खोजेको हो भने दुर्गा प्रसाई मुम्बई भागेर धर चाहिँ पाउँदैन,
होइन। इन्डियासँग हामीले सुपुर्दगी सन्धि गऱ्यौँ, त्यो भनेको सामान्य किसिमका अपराधमा संलग्न व्यक्तिलाई पनि भारतबाट हामी ल्याउन सक्छौँ। भारतबाट अरू देशमा जहाँ गएको अवस्थामा र विभिन्न किसिमका हामीले निर्धारण गरेका स्पेसल क्राइमहरूको कन्डिसन भयो भने हामी तपाईँको इन्टरपोल प्रयोग गरेर पनि हामी पक्राउ गर्न सक्छौँ। त्यसैले विदेशमा जानु नै अपराधबाट उन्मुक्ति प्राप्त हुन्छ भन्ने पनि होइन, उन्मुक्ति प्राप्त हुँदा पनि हुँदैन, त्यो स्थायी समाधान हुँदा पनि होइन। त्यसैले के हो भने राज्यको कानुन हरेक नागरिकले मान्नुपर्छ। तथापि दुर्गा प्रसाईजी भन्नुभयो तपाईँले, उहाँका धेरै कुरा त मलाई थाहा छैन, तर कतिपय नागरिकहरूले के उहाँको व्याख्या गर्छन् भने उहाँले चाहिँ आफूलाई कतिपय सस्तो लोकप्रियताका लागि विभिन्न बहाना बनाएर आफ्नो काम सिलसिलामा विदेश जाँदाखेरि पनि कुनै न कुनै शासकमाथि म माथि थ्रेट गर्यो, त्यसैले म कहीँ न कहीँ हुनुपर्छ भनेर सिम्प्याथी लिनका लागि केही न केही क्रिया गरिरहनुहुन्छ भन्ने मैले सुन्दै थिएँ। सायद बा त्यसको नजिक छ कि या त रियल नजिक छ, I don't know.
त्यो चाहिँ थाहा भएन। अहिलेको यो हतियार प्रकरणमा दुर्गा प्रसाई पनि तानिने एउटा कानुनी बाटो चाहिँ छ।
त्यो त देखियो त
यो हात हतियार तथा खरखजना सम्बन्धी एक्ट त्यहाँ एक्टिभ हुन्छ कि अरू केही
होइन। हात हतियार खरखजना ऐनले नै के भनेको छ भने सशर्त इजाजत दिन्छ, निशर्त इजाजत कहिल्यै पनि कुनै पनि संसारका कुनै पनि देशमा छैन। त्यसैले यो सशर्त इजाजतलाई निशर्त इजाजतको रूपमा जब प्रयोग गरिन्छ त्यो कानुनको दायरामा आइहाल्छ र त्यो हात हतियार प्रयोग गर्न पाउने अधिकार कुनै पनि नागरिकको कुनै पनि देशमा, नेपाल मात्रै होइन, जसले संयुक्त राष्ट्रसङ्घको बडापत्र र चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेका देशहरू छन्, ती सशर्त कसैले पनि राख्न सक्दैन,
स्थिति छ?
निशर्त राख्न पाउँदैन, सशर्त राख्नुपर्छ। त्यसैले दुर्गा प्रसाईजीले बोकेको हतियार राज्यले चाह्यो भने उहाँले केही नगरे पनि रिटर्न फिर्ता माग्न पाउँछ।
हुन्छ योगेन्द्रजी, अहिलेको यो समसामयिक विषयमा आफ्नो विचार र कानुनी धारणाहरू पनि हाम्रा दर्शकमाझ प्रष्टसँगले राखिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार हजुर।